किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजना सुन्तलाजात फलफूल विकास केन्द्र पाल्पा, कृषि ज्ञान केन्द्र पाल्पा, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ पाल्पाको समन्वय र सहकार्यमा सञ्चालन हुन गइरहेको किसान प्रश्न मञ्च कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। किसान प्रश्न मञ्च कार्यक्रममा किसानको समस्या तथा जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा पाल्पा जिल्लाको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 4 मा आइपुगेका छौँ। नेपालको राष्ट्रिय फलफूल सुन्तलामा केन्द्रित रहेर आजको किसानका समस्या तथा जिज्ञासालाई सम्बोधन गर्नेछौँ। सम्बोधन गर्नका लागि विज्ञको रूपमा हुनुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ पाल्पाका प्रमुख गणेश प्रसाद यादव, त्यसैगरी सुन्तला जात फलफूल विकास केन्द्र पाल्पाको प्रमुख जोगेन्द्र कान्दु, त्यसैगरी कृषि ज्ञान केन्द्र पाल्पाका प्रमुख सन्तोष कुमार चौधरी। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। त्यसैगरी कार्यक्रममा आफ्नो जिज्ञासा तथा समस्या राख्नका लागि हामी माझ किसानहरू हुनुहुन्छ, यहाँहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ।
सुन्तलामा हामीले मल राख्दा कति मात्रामा कस्तो खालको मल राख्ने, रासायनिक मल राख्ने नराख्ने, अनि मल राख्दा खाल्टो कति टाढा खन्ने र कति गहिरो खन्ने, अनि कुन बेला राख्ने, काटछाट कुन बेला गर्ने।
बोट बिरुवाको काँटछाँट सुन्तलाको उसमा मल हाल्ने भनेको यो पुसमा हो। यो बेला के हुन्छ, बोटहरू सुसुप्त अवस्थामा हुन्छ, उनीहरूको एक्टिभिटिज हुँदैन। यो बेला मल हाल्यो भने त्यसपछि हामी के गर्नु पर्यो भने बोटको क्यानोपी कहाँसम्म छाया जान्छ त्यसको चारैतिर रिङ बनाएर एक बित्ता जति गहिरो एक बित्ता जति चौडाइको रिङ बनाएर त्यसमा रासायनिक मल, अब यदि कम्पोस्ट मलहरू प्रशस्त मात्रामा छ भने रासायनिक मल नहाल्दा नि भयो, यदि कम्पोस्ट मल कम छ भने रासायनिक मलहरू युरिया, डिएपी, पोटास यी पनि छर्न सक्छौँ बोटको उमेर अनुसार। र अर्को काँटछाँट त्यही बेला काटछाँट भनेको त्यही बेला गर्ने हो। अब हामी काटछाँट गर्दाखेरि अब बोडो पेस्ट लाउने, बोडो मिक्सचरहरू छर्ने। बोडो मिक्सचर छर्दाखेरि के हुन्छ भने अब मलहरू हाल्दाखेरि बोटले तुरन्तै लिन सक्दैन, यसको लागि लगभग 2 महिनाको अवधि चाहिन्छ। बोटहरू सूक्ष्म जीवाणुहरू हुन्छ, उसले क्रिया गर्ने हो। र 2 महिनापछि के हुन्छ, बसन्त पालुवा, बसन्तमा पालुवाहरू आउन थाल्छ, त्यो बेला खानेकुराहरू तयार भइहाल्छ। यदि हामी कम्पोस्ट मलहरू फागुनमा हाल्यौँ भने के हुन्छ, त्यो बेला सुसुप्त अवस्थाबाट सक्रिय अवस्थामा गइहाल्छ अनि त्यो बेला खानेकुरा उसले पाउँदैन, खानेकुरा पाउँदैन। खानेकुरा पाएन भने अनि पातहरूको विकास हुन पाउँदैन र फुलहरू फुल्दैन। र त्यसकारण हामी पुसमा काँटछाँट गर्ने। काँटछाँट भनेको एउटा निश्चित आकार पनि दिने हो र एक आपसमा जोल्टिएका हाँगाहरू, चोर हाँगाहरू काटिदिने हो। अनि त्यस बेला अब हामी बोडो पेस्टहरू सबभन्दा रामबाण सुन्तलाको लागि रामबाण भनेको बोडो पेस्ट नै हो, बोडो पेस्ट हो। त्यसपछि अब हाँगामा लाउने, त्यसपछि माथि मिक्सरहरू छरिदियो भने त्यसबाट नियन्त्रण हुन्छ। र अर्को के हुन्छ भने काटेको ठाउँबाट अरू रोगका ढुसीहरू भित्र प्रवेश नगरोस् भनेर हामी त्यो काटेको ठुलो घाउ छ भने त्यसमा बोडो पेस्ट लगाइदिने, र अर्को मसिनो मसिनो हाँगा काटिएछ भने बोडो मिक्सचरले पनि नियन्त्रण हुन्छ। त्यसपछि सिँचाइ पनि एकदम जरुरी छ। पुस लगभग फागुनबाट पालुवाहरू आउने, त्यो बेला सिँचाइ। र हामी मल भनेको एकचोटि मात्र दिन्छौँ पुसमा आउँछ। त्यसपछि यदि दाना लगाइसकेछ, केराउको दाना बराबर छ भने जेठतिर पनि हामी रासायनिक मल युरियाहरू दिन सकिन्छ। त्यसपछि अब मिनरल आयल, जहिले रासायनिक विषादीहरू अलिक कम प्रयोग गर्ने, यसको लागि सर्भो आयलहरू मिनरल आयलहरू हुन्छ, त्यो स्प्रे गरिदिने गरियो भने यसरी एकीकृत रूपमा सबै भनौँ, पहिलेबाट हामी पनि भनिरहेछौँ रासायनिक विषादी कम गरेर एकीकृत रूपमा यदि सब हामी प्रयास गर्दै गऱ्यो भने नियन्त्रण हुँदै जान्छ। एउटा कारणले एउटा किरा नियन्त्रण हुन्छ भने अर्कोले अर्को किरा नियन्त्रण हुन्छ, बिस्तारै बिस्तारै नियन्त्रण हुन्छ। तर एकैचोटि एकदम रोग लगाइहाल्यो अनि विषादीहरू कुनै छर्यो भने नियन्त्रण गर्न अलि गाह्रो नै हुन्छ।
हाम्रोमा यति धेरै विषादी प्रयोग छ, विषादी प्रयोग गर्ने यहाँ कृषक होडबाजी छ।
यहाँ कृषकलाई के छ, विषादी सम्बन्धी कुनै पनि ज्ञानै छैन कि यहाँ। हाम्रो सुन्तलामा बढी मात्रामा सताउने किरा भनेको पतेरो। हामीले त्यो विषादी हान्नुभन्दा जैविक तरिकाले कसरी किराहरूलाई व्यवस्थापन गर्न सक्छौँ, कसरी कृषकको स्वास्थ्य राम्रो बनाउन सक्छौँ।
निम भनेको यस्तो गुणवाला विषादी हो, तपाईँको यसमा ढुसी लाग्ने त्यसलाई पनि नियन्त्रण गर्छ, ब्याक्टेरियालाई पनि मार्ने, ढुसीलाई पनि मार्ने, किरालाई पनि केही मार्छ, केही भगाउँछ त्यसलाई, केही त्यसलाई नपुंसक बनाउँछ। यस्तो गुण हो रहेछ कि निमको बढी प्रयोग गर्नुभयो भने त्यहाँ भएका किराले नपुंसक पनि बनाउँछ। ट्राइकोडर्मा तपाईँ यो मलमा हालेर यसको जरामा प्रयोग गर्न सक्नुहुन्छ, तपाईँहरूलाई थाहा छ धेरै ढुसीहरूले नियन्त्रण गर्छ। त्यो जरै कुहिने, फेदै कुहिनेलाई पनि त्यो ट्राइकोडर्मा भयो भने मलमा मिसाएर स्प्रे गर्नु, यसमा माथि पनि ठोलेर स्प्रे पनि गर्न सक्नुहुन्छ है। ट्राइकोडर्माको अरू अरू ठाउँमा तरकारीमा पनि प्रयोग हुन्छ।
अर्को मैले थपिदिउँ यसमा, जस्तै अहिले उहाँ भन्नुभयो भने जनचेतनाको एकदम अभाव छ। अनि कृषकको के छ भने रासायनिक विषादी हाल्यो भने तुरन्तै किरा मर्छ, अर्को विषादी हाल्यो भने मर्दै मर्दैन। हामीले के खोज्छौँ, तुरन्तै तत्काल इन्स्टेन्टमै नियन्त्रण खोज्छौँ। तर सरले पनि भन्नुभयो उसको मोड अफ एक्सन, काम गर्ने तरिका प्रत्येक विषादीको फरक फरक हुन्छ। अब हामीले विषादीमा कुनै किरा हाल्ने बित्तिकै त्यो किरा मरिजाओस् भनेर सोध्छौँ, तर अरू जैविक विषादीहरू छ उसले के गर्छ भने तुरन्तै किरालाई मार्दैन, कुनै अब नपुंसक बनाइदिन्छ, कुनै भित्रको नसाहरू फाट्ने भइहाल्छ, इन्टरनल ब्लिडिङहरू भएर किराहरू मर्छ, कुनै खानै छोडिदिन्छ, रोगी भइहाल्छ, खानै छोडिदिन्छ, अनि बिस्तारै बिस्तारै मर्छ। अनि हामीले के हेर्छौँ, आज विषादी छरियो, किरा मर्दै मरेन, घुमिरहेछ भने यसले काम गरेन, फेरि हामी अर्को विषादी हालिदिन्छौँ। त्यसको लागि अब जनचेतनाको एकदम जरुरी छ, जनचेतना फैलाउनुपर्छ, यसमा सबै मिलेर सामूहिक रूपमा गर्नुपर्छ।
भदौको लास्टतिरबाट एकदम भित्र किरो हुने, पहेँलो हुने, खस्ने।
नजिक नजिक बारी छ, एकजनाले नियन्त्रण गर्ने प्रयास गर्यो, अर्कोले गरेन भने त्यो आइहाल्छ, उडेर जाने हो। यो क्षेत्रको सबै मान्छे मिलेर एकैचोटि नियन्त्रण गर्ने प्रयास गर्यो भने नियन्त्रण हुन्छ, नहुने होइन। अब फेरोमेन ट्र्याप यसको पाउँछ, मिथाइल युजिनल भन्ने, त्यो पनि राख्ने, रोपनीमा 4-5वटा ट्र्याप राख्ने। पहेँलो ट्र्याप पनि पाउँछ, 50-60 रुपियाँमा पाउँछ, प्रति रोपनी 4-5वटा 6वटा लगाइदिनुहोस् होइन, त्यसैमा टाँसिएर पनि मर्छ त्यो, भाले पुते दुइटै। हार्मोनवाला त भइहाल्यो फेरोमेन ट्र्यापको। अनि त्यतिखेर झर्छ कि रोग लागेपछि त्यसले अन्डा दिएपछि भित्र त्यो झर्छ, त्यो बारीमा त्यत्तिकै नछोड्नुहोस्, तपाईँहरू छोडिदिनुहुन्छ त्यहीँ, त्यसलाई कलेक्सन गर्नुहोस् कुनै भाँडोमा, त्यसमा अब विषादी छर्नु राख्नु पर्दैन, नुनै राखिदिए पनि त्यो मर्छ। त्यसलाई राखिदिनुहोस् 10-12 घन्टासम्म, 24 घन्टासम्म त्यसै पानीमा, नुन पानीमा राखिदिनुहोस्, तर त्यत्तिकै नफाल्नुहोस्, माथि नफाल्नुहोस्, किनकि त्यसको जुन लार्भा किरा हुन्छ त्यो माटोमा फलबाट निस्केर माटोमा जाँदो रहेछ, त्यहीँ बस्ने, अनि फेरि केही दिनमा 8-10 दिनमा झिङ्गा भएर फेरि अन्डा फलमा दिन थाल्छ। त एउटा काम मात्रै गरेर हुँदैन, फेरोमेन ट्र्याप पनि राख्नु पर्यो, झरेको फललाई कलेक्सन गर्ने, त्यसलाई कुहाउने, अनि केही विषादी पनि छन् जस्तै मालाथियान र प्रोटिन बेट पनि छ, एउटा आउँछ, त्यो पनि छर्न सक्नुहुन्छ। त्यो छरिदिएपछि त्यही खान्छ, भालेपोते दुइटै मर्छ। तर एकीकृत रूपमा सब त्यो क्षेत्रका मान्छेले एकैचोटि प्रयोग गर्नु पर्यो, त्यो नियन्त्रण गर्न सकिन्छ। खेतबाट चाहिँ हटाउनु होला है झरेको फल, खालि एउटा काम गरेर त्यो नियन्त्रण हुँदैन। त्यो त्यही भएर एकीकृत व्यवस्थापन भन्छ कि। औँसा किराको व्यवस्थापन गर्न खालि विषादी छरिहाल्ने त्यसले मात्रै हुँदैन, झरेको फललाई हटाउने, गाड्ने, प्रोटिन बेड छ त्यो पनि प्रयोग गर्ने, येलो पहेँलो ट्र्याप छ त्यो पनि प्रयोग गर्ने, मिथाइल त्यो हार्मोनको एउटा ट्र्याप छ त्यो पनि प्रयोग गर्ने। एकीकृत रूपमा जानुभयो भने व्यवस्थापन हुन्छ। एउटा खालि विषादी हालिदिएर एकैजनाले हालेर पनि हुनेवाला छैन त्यो।
माटो परीक्षण गर्ने व्यवस्था कहाँ छ?
कृषि ज्ञान केन्द्र पाल्पामा गत वर्ष हामीले माटो परीक्षण ल्याब सञ्चालनमा ल्याएका छौँ र हामीले निःशुल्क नै माटो परीक्षण गरिरहेछौँ दुई किसिमले। एउटा त हाम्रो स्थानीय पालिकाबाट समन्वय गरेर त्यहाँका साथीहरूले, कृषि शाखामा काम गर्ने साथीहरूले पालिकाबाट चाहिँ किसानहरूको माटो सङ्कलन गर्नुहुन्छ र सङ्कलन गरिसकेपछि हामीले आएर पालिकामै जाँच गरेर रिपोर्ट दिन्छौँ। र अर्को मानौँ त्यहाँ पुग्न सकिएन भने कृषि ज्ञान केन्द्रमै ल्याएर धेरै किसानहरूले अहिले आउन थाल्नु भएको छ माटो लिएर। हामी सिकाउँछौँ पनि होइन, माटोको स्याम्पल कसरी लिने भनेर। र त्यो लिएर आइसकेपछि हामीले 2-4 दिनभित्रै हामीले जाँच गरेर उहाँलाई रिपोर्ट हामीले दिन्छौँ। र यहीँ आएर गर्न सकिन्छ, यहीँ आएर पनि गर्न सकिन्छ, तर अलि धेरै मान्छे, किनभने त्यहाँबाट आउँदाखेरि गाडी ल्याउन पर्यो, रिसोर्सहरू खर्च हुन्छ, त्यसले गर्दाखेरि त्यो इफेक्टिभ बनाउनका लागि धेरै किसानहरूले सङ्कलन गरेर एक ठाउँमा बोलाउनु भयो भने, खबर गर्नुभयो भने हामी यहीँ आएर जाँच गरौँला, ठुलो कुरो होइन। र आफ्नो मात्रै छ भने चाहिँ यहाँहरूले पनि दुःख गरेर कृषि ज्ञान केन्द्र तानसेनमा आइदिनु भयो भने हामीले त्यो माटो परीक्षण गरेर 2-4 दिनमै हामीले रिपोर्ट दिन्छौँ र के के गर्न सकिन्छ त्यसको उपायसहित हामी दिन्छौँ। हाम्रो प्रावधान कस्तो छ भने कम्तीमा पनि 100वटा स्याम्पल माटोको कलेक्सन भयो भने पालिकामै त्यहाँ पनि गएर हामीले जाँच गर्दै निःशुल्कै गर्छौँ।
शीत भण्डारहरू राख्न सकियो भने यसले किसानहरूलाई कम्तीमा पनि 2 गुणा 3 गुणा मूल्यमा वृद्धि गरेर बेच्नको निम्ति फाइदा पुग्ने थियो। तर अहिलेसम्म देखिएका के भयो भन्दा एउटा मुजुङमा बनेको थियो त्यो प्राकृतिक शीत भण्डार भनेर, त्यो केही पनि काम लागेन र अर्घाखाँचीको खिदिममा बनेको पनि अहिलेसम्म फेल छ।
सुन्तलाको मार्केटिङमा भण्डारण पनि एउटा राम्रो हो, कम्पोनेन्ट हो। जुन बेला कम मूल्य हुन्छ त्यस बेला स्टोर राख्ने र बढी मूल्य गर्ने बेलामा निकाल्ने। अहिले मूल्य कम छ भने फागुन चैत उता गएर गर्मीको सिजनमा महँगो पाउने हुँदो रहेछ तराईतिर। त्यसको लागि राम्रो हो उपाय। तर हामी अलि प्रयास पनि गरेको थियौँ। के हुँदो रहेछ भने यो चिस्यान घर सानो बनाइदिएको, त्यसमा लाइन निरन्तर हुनुपर्ने। यहाँ अब लोड सेडिङ धेरै छ, केही समयको लागि त्यो लाइन गयो भने त्यो तापक्रम बिग्रदो रहेछ, बिग्रेपछि ढुसी लाग्ने, बर्बादै भइहाल्ने स्थिति छ। नियन्त्रण गर्न, त्यो नियमित गर्नलाई जेनेरेटरको व्यवस्था हुनुपर्ने। जेनेरेटर चलायो भने यति लागत बढ्छ, पछि 2-4 महिनामा त लागतै धेरै भइहाल्छ, त्यो पनि समस्या छ। यो एक्लै सानोतिनो प्रयासले हुनेवाला छैन जस्तो लाग्छ मलाई।
त्यो उहाँले पनि भन्नुभयो टेम्परेचरको पनि फ्लक्चुएसनले गर्दाखेरि तलमाथि हुने एउटा पनि कारण हो। अर्को जुन स्याङ्जाको केसमा भएको हो भने त्यहाँ राम्रोसँग ग्रेडिङ नगरिकन सिधै टिप्ने अनि झरेको सबै सुन्तलाहरू गएर एकैचोटि राखिदिने, एउटा त्यो पनि समस्या हो, कुहिने समस्या धेरै ठाउँको असफल हुने कारण एउटा त्यो पनि हो टेक्निकल। हामी के गरिदिनु पर्यो, कोल्ड स्टोरेजमा राख्दाखेरि अलि राम्रो दाना छानेर ग्रेडिङ गरेर भुइँमा नझरेको त्यसो दानाहरू छानेर यदि राखियो भने पनि केही मात्रामा नियन्त्रण हुन्छ भने प्रत्येकवटा पनि बनाएर काम छैन, किनभने त्यो पनि लागत बढ्छ, थोरै सानो स्कुलको बनाएर पनि काम हुँदैन। अब प्रत्येक बालीको लागि आलुको लागि छुट्टै तापक्रम चाहिन्छ भने सुन्तलाको लागि छुट्टै चाहिन्छ। र सबभन्दा जरुरी भनेको ग्रेडिङ गरेर राख्नुपर्छ।
प्रदेश सरकारबाट होस् या अथवा चाहिँ होइन यो हाम्रो PMMP different ठाउँमा हाम्रो कोल्ड स्टोरहरू निर्माण भयो, तर अधिकांश ठाउँमा निर्माण भएर हाम्रो कृषि उत्पादहरू राख्दा पनि त्यो बिग्रिने जुन देखियो नि, त्यो वास्तवमा त्यहाँ भएको जुन इन्स्ट्रुमेन्टहरू छ त्यो चलाउन जान्ने मान्छे पनि चाहिँदो रहेछ, चलाउन जान्ने। किनभने त्यो समयमा अब यो भित्रको टेम्परेचरको मात्रै होइन, ह्युमिडिटी कति हुनुपर्छ, त्यसपछि कार्बन डाइअक्साइड कति हुनुपर्छ, टेम्परेचर, एयर सर्कुलेसन कति हुनुपर्छ, त्यो सबै को रेसियो मिलेन भने हामीले राखेका चिजहरू त्यो बिग्रिँदो रहेछ। किनभने सुन्तला आफैमा चाहिँ होइन तपाईँको लाइफ चिज हो कि, किनभने टिपेर राखिसकेपछि पनि उसले चाहिँ होइन उपयुक्त वातावरण पायो भने उसले सास फेर्न थाल्ने, रेस्पिरेसन गर्न थाल्ने, जसले गर्दाखेरि त्यसलाई डाउन गर्नको लागि यी कोल्ड स्टोरको यी जुन वातावरणीय कारकहरू छ त्यसलाई कन्ट्रोल गर्नुपर्छ। त्यो कन्ट्रोल नगरिकन चाहिँ त्यसको लागि दक्ष म्यान पावर चाहिन्छ। र वास्तवमा अहिले जुन हामीले देखिरहेको छौँ जति पनि यो कोल्ड स्टोरहरू बनेको छ, विभिन्न समितिहरू गठन गरेर विभिन्न ठाउँमा बनाइयो, तर त्यो समितिसँग यति पैसा छैन कि उसले चाहिँ होइन राम्रो टेक्निसियन अपरेट गर्ने किसिमको त्यो राखोस्, जसले गर्दाखेरि त्यहाँ लगेर राख्ने र त्यो चाहिँ होइन टेक्निकल अब म्यान पावर नभएर चाहिँ होइन त्यो अपरेट जुन किसिमले हुनुपर्ने हो त्यो नहुँदाखेरि हामीले फेल खाएको हौँ जस्तो मलाई लाग्छ।
हस्त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
बा, गाउँका कृषकहरू जम्मै सूचीकरण गर्न भनेर पालिकाको कृषि शाखा गइसके, हामी जानु पर्दैन भने।
केही थाहा छैन, फुर्सद पनि छैन, किन चाहियो? सबैले कृषक भनेर चिनेकै छन्।
त्यसो होइन नि बा, सूचीकरणले कृषकको औपचारिक पहिचान मिल्छ, सरकारलाई कृषिका योजना निर्माण गर्न र कृषकले सेवा सुविधा प्राप्त गर्न पनि सहज हुन्छ।
कुरा त ठिकै हो। के साँच्चै सूचीकरण गरेपछि हाम्रो पहिचान मिल्छ र सेवा सुविधा लिन यो चाहिने नै हो त?
हो नि, कृषि कार्यक्रममा कृषकको पहुँच पुर्याउन पनि यो सूचीकरण अति जरुरी छ। अनि यसले कृषकको पहिचान सहित परिचय पत्र पनि दिन्छ सरकारले।
ए, सूचीकरण त गर्नै पर्ने भयो।
नागरिकता, जमिनको लाल पूर्जा र फोटो पनि चाहिन्छ। ल बा, तपाईँ पालिकाको कृषि शाखा पुग्दै गर्नुहोस्, तल गएर दिदी पनि जान्छु भन्नुभएछ, म उहाँलाई लिएर आउँछु है।
कृषक सूचीकरण अभियानमा सहभागी बनौं, कृषकको पहिचान स्थापित गरौं।